फेरि बनाइसकेको छु, देख्न सक्नुहुन्छ। अब यहाँ एक पात थप्लो हामी भातको साटो कहिलेकाहीँ आलु पनि खान्छौँ, कहिलेकाहीँ रोटी खाँदैछौँ हामी, गहुँको रोटी। छोरीको जन्मदिन, त्यही केक, ह्याप्पी बर्थडे। ए अम्लेट पनि बनाएको छ निस्माले चाहिँ, अम्लेट अनि यता आलु।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ निस्मा राई युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो के को बन्दैछ भनेर हजुरहरूलाई थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म बिहानको 7 बजेबाट भिडियो सुरु गर्दैछु। अनि अहिले चाहिँ म थोरै कोदोको बिउ छ अनि बिउ रोप्नुलाई जाँदैछु। अनि छोरीलाई र बुढो चाहिँ घरमै हुनुहुन्छ। बुढोलाई चाहिँ किन नलिएको मैले, किनभने छोरीलाई गृह कार्य गर्नु सिकाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ अनि खाना बनाउनुहुन्छ। अनि त्यही भएर मैले चाहिँ बुढो चाहिँ नआउनु भएको अनि म मात्रै जाँदैछु। अनि अलिकति रोपेर म पनि फर्किहाल्नेछु। अनि किनभने स्कुल जानुपर्ने छ, अनि स्कुल जानुपर्ने हुन्छ। स्कुल गएर नानीलाई एकछिन पढाएर हाजिर गरेर एकछिन पढाएर फेरि आउनुपर्ने हुन्छ म चाहिँ। अनि हजुरहरूसँग गफ गर्दा गर्दै म चाहिँ बारीमा पनि आइसकेको छु। अनि अब चाहिँ म बुङ्की बुङ एक्लै खन्दै रोप्नेवालामा छु। अनि कोदाली पनि लिएर आएकी छु। यस्तो छ बारी, यस्तो बिच बिचमा यो रुखको फेद फेदमा रोप्यो भने चाहिँ कोदो फल्दैन क्या गाइस, बोट मात्रै हुन्छ। अनि त्यही भएर हामीले चाहिँ यो अलि परबाट रोपेको छौँ, सेप नहुने ठाउँबाट चाहिँ। अनि त्यही भएर हामीले यहाँ परबाट यहाँबाट रोपेको छौँ। यहाँ अस्ति हिजो रोप्दा रोप्दै पानी परेर त्यत्तिकै गएको थियौँ घर। बिउ चाहिँ यहाँनिर छ। ल हजुरहरू, अब चाहिँ म खन्न थाल्नेछु यहाँनिर। हजुरहरूले देख्न सक्नुहुनेछ। मलाई चाहिँ मकै बारीमा खासै खन्नु पनि आउँदैन।
खन्नुपर्छ क्या, तर मलाई चाहिँ खन्नै आउँदैन के खन्नै। ल हजुरहरू, मैले चाहिँ परसम्म खनेँ अनि अहिले चाहिँ रोप्नु लाग्दैछु। हाम्रो गाउँतिर त के भएको, पानी परेको परेको छ, मौसमको कुरा गर्नुहुन्छ भने पानी आएको आइ आएको आइ गर्दैछ, किन होला? यसरी रोप्नुपर्छ है गाइस कोदो। आफै क्यामेराम्यान गर्दै आफै रोप्दैछु अनि हजुरहरूलाई रमाइलो दिन त सक्दिनँ होला, त्यही पनि हल्का ट्राई गर्दैछु। पानी परेर होला हिलो भइरहेछ गाइस, हिलो।
ल हजुरहरू, निस्मा चाहिँ कोदो रोप्नु गएको थियो। अनि त्यस पछाडि म चाहिँ छोरीसँग यहाँनिर भात पकाउँदै थिएँ। भातमा चाहिँ आज रोटी पकाएको, गहुँको रोटी, बाबर रोटी। अनि त्यस पछाडि निस्माहरू स्कुल जान्छ, आइसक्यो अहिले चाहिँ। अब लगभग रोटी चाहिँ मैले फेरि बनाइसकेको छु, देख्न सक्नुहुन्छ। अब यहाँ एक पात धिप्नु बाँकी छ, त्यति हो। टक्क यसलाई यसरी ओइ पल्टाउने डढेछ चाहिँ गहुँको रोटी है हजुरहरू। अब कसो गर्नुपर्छ भने यसलाई पनि यहाँनिर ग्याप लगाइदिएर ग्याप छोपेर निकाल्ने हो।
टक्कसँगले खाजा, यसरी खाजा र भातै है। कहिलेकाहीँ चाहिँ यस्तो पनि खान्छौँ क्या हामी, भातको साटो कहिलेकाहीँ आलु पनि खान्छौँ, कहिलेकाहीँ यस्तो रोटीहरू त्यस्तै त्यस्तै कहिलेकाहीँ खानुपर्छ नि त, त्यही भएर टक्कसँगले पाकिसक्यो। अब उतार्छौँ यसलाई। ल हजुरहरू, अब चाहिँ हामी खाना खानु लाग्यौँ। अनि निस्माहरू पनि स्कुल जाँदैन आज, किनभने स्कुलमा सरहरू पनि अहिले ट्रेनिङको लागि पालिकातिर सबै जानुभएको रहेछ, त्यही भएर यता तयार हुँदैछ। ए अम्लेट पनि बनाएको छ निस्माले चाहिँ, अम्लेट अनि यता आलुको पिरो चाना रोटी चट्टसँगले।
यस्तो चाहिँ मलाई चाहिँ बनाउनै आउँदैन है, यस्तो चाहिँ
ल हजुरहरू, हामी चाहिँ अब खाना खानु थाल्यौँ। अनि घर चाहिँ फेरि चिसो छ कि यहाँभित्र खासै आगो फुकिँदैन, अनि फेरि उचाल्नु त उचालेको छ यताबाट गाह्रो होला र त्यही पनि माथिल्लोपट्टि अलिक त्यो भएकोले गर्दा माथिल्लोपट्टिबाट चिसो छिर्छ।
बिस्तारो खानु,
त्यही हो, अब यहाँ आगो फुकौँ भने टिनलाई असर गर्छ, त्यही कहिलेकाहीँ बाहिर पानी धेरै नै पऱ्यो भने चाहिँ हामी भित्र फुक्छौँ।
सेलाले खाने।
अनि त्यही हो, आज चाहिँ रोटी खाँदैछौँ हामी, गहुँको रोटी अर्ग्यानिक। ल खाउँ है त। छोरीले चाहिँ खै त आज छोरीको जन्मदिन, त्यही cake. Happy birthday, happy birthday.
happy birthday है। यस। ल। खाऊ। ए सरी, ठाडो पारेर लौ न, तेर्सो पारेर होइन। हेर न, अरे पानी खान्छु ल। ल्याउँछु न। धारामा साबुन छ, अम्लेट पनि खान्न। अम्लेट यहाँ खान्छ ए
छोरीको खुवाइ चाहिँ दामी लाग्यो मलाई।
होइन, यता रोटी।
अहिले खाँदा हुन्छ छोरी। खाने
सानो भयो रोटी तिम्रो।
यसरी नै खाएको।
छोरा पनि खुवाइदिउँ यहाँको खाऊ ल। ए
मासु खाऊ।
पानी
नै दाजुलाई ल्याउ न, पापालाई खुवाइदिऊ। बाबालाई खुवाऊ।
मलाई ममलाई